अहिले कसैको क्रेज छ भने रविको छ। जनताले यिनको विकल्प खोज्या हो, रवि लामिछाने नै हो। विद्या भण्डारी बाहिर निस्केर आएर एमाले फुटाउने, रासोपा सहित मिलेर नयाँ सरकार बनाउने भने यी सत्ता ठिक छन्। रवि लामिछाने ट्वाई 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 पार्दै त्यसले प्रधानमन्त्री खान्छ। रवि लामिछानेलाई सरकारले कमिलोलाई पनि टोक्न दिँदैन, त्यति सुरक्षित राख्छ।
कारण किन?
रवि लामिछानेको ज्यानमाथि तलमाथि भयो भने नि 5 दिनभित्र सरकारमा बस्ने मान्छेहरू दुइटै दलका झोलीतुम्बा बोकेर भागे हुन्छ।
कहाँ भाग्ने?
उसै त जनताले यत्रो गरेका छ, भाग्ने ठाउँ पाउँदैनन्। चितवनमा भोलिपल्टलाई आन्दोलन गर्न आऊ आऊ भनेर हरि ढकालले स्ट्याटसबाट धुरी लौरो मान्छे आउनुहोस् भनेर लेखे पछाडि रवि लामिछाने राख्यो भने भोलि हिंसा भड्किन सक्छ, तोडफोड हुन सक्छ, धनजनको क्षति हुन्छ। शान्ति सुव्यवस्थाका निम्ति भनेर बेलुका 2 बजे अ रवि जाउँ भनेर पोखरा लिएर जाँदाखेरि त मलाई मध्ये रात आजाड खाएर आएर उठायो भनेर रवि लामिछानेमाथि केही भयो भने काङ्ग्रेस एमालेका कार्यकर्ताहरू छेक्न पनि बाहिर निस्किँदैन, उसैले टिपेर आगो लाउँछ। एग्रेसिभ हुडले यिनलाई लखेट्न थाले पछाडि कति बेर टिक्छन् रे भन्नुहोस् त मलाई। यी डाकाहरू भागे के हेर्छ के हेर्छ के हेर्छ। मजा त आयो, हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सिया छैन, अझै पनि चलाउन आउँछ, वाह वाह भन्छ। रागोसँग सम्पर्कमा गए पछाडि पनि 9 महिना नगरिकन भ्याउँदैन, नभ्याइ भुइँसी बन्दैन। यस्ता गफ दिने वाया त्यो गइसक्यो, अवैधानिक सरकार भयो।
आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली अवैधानिक,
दुईजना व्यक्तिलाई महाअभियोग लगाएर हटाइहाल्नु पर्यो कामना काजका दुईटालाई।
यो कुरा केपी ओलीसम्म पुग्नु पर्यो, प्रधानमन्त्रीज्यूसम्म।
एकदम कसले पुऱ्याइसकेका छन् नि। यतिखेर महाअभियोगको भागीदार भइसक्यो शारदा घिमिरे।
देवराज घिमिरे सभामुखज्यू कसरी?
उसलाई 22 गते बुझाएको हो त, पत्र पढे त उसले हो नि त। अनि सरकारको त विधि पुऱ्याउनु पर्दैन, सदन सञ्चालक होइन ऊ।
सुन्नुहोस् न,
विश्वासको मत छ कि छैन भनेर बाहिर बाहिर ढोकाएर लिने रे त्यो विद्या भण्डारीका पाला त्यो हामीसँग 153 जना पुग्यौँ भनेर लेखेर लगाए जस्तो हुन्छ।
भनेको बाहिर बाहिर चाहिँ कसैले संविधानको विरोध गर्छ भने त्यसलाई बाँकी राख्दिनँ भनेर प्रधानमन्त्रीज्यूले भन्ने, भित्र चाहिँ आफैले नमान्ने।
ऊ आफै मान्दैन, कहाँ मान खुलेआम भएन भने अहङ्कारी भन्दैछु म, मलाई विश्वासको मत पुग्छ अरे। त्यस्तो होइन, प्रमाणित गरेर देखाउनु पर्छ। अनि अर्को छ नि अहिलेको संविधानको रक्षक के रामचन्द्र ढकाल,
रामचन्द्र ढकाल, रामचन्द्र पौडेल भन्नुहोस् न, कहाँ थर बिगारिदिया सर?
ढकाल रिगल ढकाल को त्यो गलत काम गरिसके पछाडि त्यो नाम कमाएको नाम हो त्यो। भोलि गौरवले फिलोसफी अफ डिग्री लिएर आउने बित्तिकै अगाडि डी र आर लेख्ने हो क्या। हामीले भन्दाखेरि पनि ओहो डाक्टर गौरव भनेर बोलाउनु पर्छ। पाइन्छ, छोड्न पाइन्छ कमाएको?
पाइँदैन। भनेको
तपाईँ 15-20 वटा 50 वटा जति कविता लेख्नुहोस्, साहित्य बजारमा गयो, तपाईँलाई भन्ने बेला ओहो कविवर साहित्यकारज्यू भन्नुपर्छ।
तपाईँलाई के भन्ने आजको दिनमा?
त्यही भएर त मैले उयो राजनीतिमा मुख चढाए हुनाले तपाईँहरूले भन्दाखेरि के हुनुहुन्छ, राजनीतिक विश्लेषक भन्नुहुन्छ। मलाई म राजनीतिक विश्लेषक हुँ भनेर पदवी बोकेर आएको हो म। मलाई म विश्लेषक हुँ, म राजनैतिक विश्लेषक हुँ भन्दै आएको हो र।
होइन नि।
मैले दुई चारवटा टेलिभिजनमा भनिहालेँ। मलाई एकचोटि पहिला पहिला सोध्थे मान्छेले विश्लेषक भनेर भन्ने शब्द आउने बित्तिकै साथीभाइहरूले साँच्ची त विश्लेषक हो भने। अब के भन्ने, सोधिया छन्, भनेको छ, सबै छ।
भनिदिया छन्, पदवी झुन्डाइदिया छन्।
अनि त्यस पछाडि मैले सोधेँ, एउटा सानो कुरो क्वेसन सोध्छु, त्यसको जवाफ दिएन त यार भने मैले मेरो साथीलाई। अनि के कुरा होला भन्न त भनेपछि काठमाडौँमा एक आना दुई पैसामा, एक आना दुई पैसामा नि, दुई आना दुई पैसा होइन, एक आना दुई पैसामा दुई गोठे घर बनाउने, एक तले घर बनाउने, दुईवटा फ्ल्याट हुन्छ होइन, चोटा आफू भयो भने मुनतिर भाडामा लाउने। अब घरबेटी भयो कि भएन ऊ?
भयो।
अनि मैले 4-5 वटा टेलिभिजनमा गएर राजनीतिक कुरा गरे पछाडि त्यसलाई घरबेटी भन्न मिल्छ भने एक कोठा भाडामा लगाए पछाडि पनि घरबेटी भयो त। हेर बाबु, राजनीतिको कुरा गरिसके पछाडि अब त आफै भन् हो कि होइन, आफै बुझ भनेर पठाइदिएको थिएँ।
तर तपाईँले जस्तो रामचन्द्र पौडेल राष्ट्रपतिज्यूलाई चाहिँ के भन्नुभयो, रामचन्द्र ढकाल भने जस्तो, अब जनताका छोराले भोलिको दिनमा बोधराज मुख छाड्ने भनेर बोधराज नेउपानेको ठाउँमा बोधराज मुख छाड्ने, तपाईँको थरै मुख छाड्ने राखिदियो भने
पायो पायो पायो, मजाले पायो। मुखसाडा भनेर राखेको हुन्छ। बोधराज मुखसाडा भन्दा के फरक पर्ने?
पर्दैन।
कस्तो कुरो गरे? मैले अर्कालाई गाली गर्नुहुन्छ, अर्काले चाहिँ मलाई गर्नु हुँदैन।
तपाईँलाई रिस उठ्थेन बोधराज सर?
किन रिसाउने? आफू मुख छाड्दै हिँड्ने, अनिखेर अर्काले मलाई त्यही अनुसार नाम राख्यो भनेर गर्ने। मैले नाम राखेँ किन? मैले आनन्द बतास भनेर भने, मैले अर्को कुरा लिएर आएर फलानाकी छोरी भगाउने भनेर भनिर आनन्द बतासको पैसा बोरा हालेर चुनाव लड्न गयो ताप्लेजुङ भनेर पो आनन्द बतास त होइन, त्यसको लागि प्रमाणित होइन।
छैन।
प्रेम आलयले गएर त्यो छाप्रो भत्कायो नारायणीभित्र, दिए हो कि होइन? टेरामस बस्नेत अन्तर्वार्ता दिन गएको हो कि होइन अख्तियारमा? अनि 25 लाख धरोटी राखेको छ कि छैन?
टेरामक्स बस्नेत
बस्नेत छ कि छैन? त्यो मैले के नाम नारायण त्यो राशिफल हेरेर जराएको हो र नाम?
कि पण्डित राख्ने सर तपाईँको नाम?
उनीहरूले कमाएको नाम होइन।
सर,
म साँगु मात्रै राखे हो मैले 84को लागि,
बोधराज पण्डित राखिदिए पनि भयो तपाईँको नाम अबदेखि।
पर्दैन। मैले साँगु मात्रै राखे हो। साँगु भनेको व्यक्ति, साँगुले दुईतिर जोड्छ नि त, पालिका पालिका जोड्ला, ओडा ओडा जोड्ला, होइन, अनि जिल्ला जिल्ला जोड्ला, किनभने हाम्रो कता सीमाहरू नदीका सीमा छन् होइन। यसलाई हो मैले साँगु शब्द राखे हो।
तपाईँले काण्ड र नाम जोडिदिनु भयो।
साँगु शब्दमा भनिन्छ मैले राखे नामलाई, जस्तो ब्रिज रोड भनौँ न, ब्रिज रोड होइन, पुलहरू हुन्छन् नि, पुलहरूले के गर्छन्, एक र अर्कोलाई जोड्छन् होइन। हाम्रा जिल्लाहरू के छन्, नदीको सीमालाई जोडेको छ। सिन्धुपाल्चोक र काभ्रे जोड्छ दोलाघाटको पुलले होइन, भोटेकोशीको पुल, सुनकोशीको पुलले होइन, जोड्दैन।
तपाईँले सबैभन्दा सुन्नुहोस् न,
अनि तपाईँको रामेछाप र त्यो सिन्धुलीलाई जोड्छ कि जोड्दैन मन्थलीको पुलले?
तपाईँले राखेको पहिलो नाम के थियो बोधराज सर? आजको दिनमा जान्न चाहेँ मैले।
फर्स्टमा सुरुमा त मैले बाख्रो बाख्रो भनेर गगनलाई जति गाली गरेँ, अनि मैले त्यतिखेर झड्का लाग्यो कि एउटाले भन्दै थियो होइन, तेरो बाउको खप्पर भन्नुभन्दा हजुरको बाउको शिर भने त कति राम्रो सुनिन्थ्यो होला नि भनेर एकजनाले चट्ट बोल्या सुने। त्यस पछाडि गएर उसो भएदेखि हाम्रो बाख्रो काजी भनेर किन भनिराख्ने, अलि स्वादिलै नाम राखौँ भनेर मटन काजी भनेर राखे,
त्यही। ए सुरुवात त्यहाँबाट भयो।
त्यहाँबाट राखेको।
अनि यो तिनजना प्रधानमन्त्रीलाई जुन शेरचण्ड ओली भन्ने न्वारन गर्नुभयो, यसको तात्पर्य चाहिँ के छ?
अनि त्यो मान्छेलाई चित्त बुझ्यो, यो त सेरे चण्डे र ओली यी तिनवटा फरक पात्र होइनन् है भनेर जनतालाई जोड्नु निम्ति मात्रै जोडिएका हुन्, यो समास गरिया हुन्।
बोधराज नेउपानेले
भ्रष्टा त्यो हामी बहुब्री होइन, कर्मधाराय समास भन्छन् नि, तपाईँको 4-5 वटा प्रकारका समास हुन्छन् नि, यो छैटौँको राजनीतिक समास हो। समास जोडिएको कतिपयलाई विग्रह गरिएको छ, कतिपयका काण्ड र नामलाई समास गरिएको।
अब यो भन्दै गर्दा बोधराज सर, अब प्रधानमन्त्रीज्यू चाइनाको भ्रमण जाँदै हुनुहुन्छ, सर र प्लेन चढेर आनन्दले चट्ट लाएर सोफा सिटमा बसेर प्लेनभित्र, अब चाइनामा के हुन्छ?
कहिले चाहिँ गरी खान नखाएको हो भने त्यस्ता कुरै जोड्दिन्न।
किन
के गर कसो गर त्यसको बारेमा कुरा गरौँला। यो खानै त्यही गर्न गए मान्छे के कुरो छ? यो देश विदेश यी हाम्रा नेता हिँडे भनेर तपाईँले चिन्ता लिनु पर्दैन भने केही पनि हुँदैन यिनीहरूको, काहीँ केही होइन।
कत्रो छटपटीपछि विदेश जाँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यू?
हो जान्छन् त के गर्नु नि। हाम्रो पाला पनि हामी केटाकेटी हुँदाखेरि आफूलाई काठमाडौँ लिएर आएर स्कुलले एकजनाको 20 रुपियाँ पैसा लिने रे, 20 रुपियाँ
20 रुपियाँ ऊ बेला।
होइन, 20 रुपियाँ उठाए पछाडि होइन, अनि शैक्षिक भ्रमण भनेर छाउनीमा चिडियाघरमा लिएर आएर खुर्र घुमाएर बेलुका घरै पुऱ्याइदिएको थियो स्कुलले होइन। त्यस पछाडि घर बा आमालाई कराई कराई गऱ्यौँ हामीले चिडियाघर जानलाई। म चिडियाघर गएर घर फर्कनु र यी विदेश गएर फर्किनुमा एउटै हो कुरो।
किन सर त्यस्तो? कुनै पनि
अब मैले चिडियाघर गएर चराचुरुङ्गी पाल्या देखेर घरमा गएर पालेँ,
भनेको विदेश गएर प्रधानमन्त्रीज्यू विदेश गएर आउँदैमा कुनै उपलब्धि मुलुकको लागि?
केही पनि हुँदैन यिनीहरूलाई। सुन्नुहोस्, कम्तीमा तपाईँ म पोखरा घुम्न गएँ, पोखरामा ढुङ्गाका घरहरू बने हो, अनि त्यहाँ ढुङ्गालाई टिपगाड गरियो। हाम्रो गाउँतिर नि ढुङ्गा पाउँछ नि, हो त्यस्तै खाले टिपगाड गरेर घर बनाऊ भनेर सोच लिएर आएर गाउँमा छुट्टै किसिमको घर बनायो मान्छेले भने र वल्लो पल्लो घरकोले पनि त्यस्तो बनायो भनेदेखि समुदायमा छुट्टै किसिमको परिवर्तन देखिन्छ नि हो। अनि सहरतिर आएर बस्दाखेरि, होटलतिर बस्दाखेरि घरको आँगनमा वरिपरि क्यारी बनाएर फुल रोप्या देखो, त्यो देखे पछाडि म पनि मेरा घरमा गएर क्यारी बनाएर फुल रोप्छु भनेर घरको वरिपरि पेटीमा फुल रोपेर ढकमक्क फुल फुलाएर राख्यो भने, सिजन सिजनका फुल रोप्यो भने पो म घुम्न गएको प्रगति घर गयो। यी होटलमा भयो भने विदेशी दारू खाने, अनि त्यहाँको विकास हेरेर हो के भनिन्छ, आँखाको तिरिमिरी कहाँको के झ्याइँ भन्थे उखान टुकामा, यो त ओलीलाई थाहा छ।
आकाशको फल आँखा तरी मर।
होइन त्यो होइन, त्यही तिरिमिरी फिल्म हेरेर बाहिर निक्ले जस्तो, फिल्म हेरेर बाहिर निस्केर के अर्का छोरीलाई I love you भन्न जानु भएन क्यारे, हिरोले बुकिआयो भनेर बुक्याउनु भएन क्यारे, भिलेनले चोरो भनेर लुटो भनेर त्यो आइडिया लिएर गएर लुट्नु भएन क्यारे। तर हाम्रो नेता त भिलेनले गरे जस्तै गर्छन्।
यी नेताहरू भिलेन हुन् त्यसो भए, हिरो होइनन् यिनीहरू।
यिनीहरू यस्तो भयो कहाँबाट यस्तो, यिनीहरूलाई प्रभावै फिल्मको प्रभावले यिनीहरू अहिले भ्रष्ट नेता भएका। तपाईँलाई थाहा छ अहिलेका नयाँ नेताहरू भ्रष्ट किन भएका थाहा छ तपाईँलाई? यिनीहरू केटा कलेज पढ्न आउँदाखेरि यिनीहरू पढ्नभन्दा बढी फिल्म हेर्न जान्थे।
को नयाँ नेताहरू भन्नुभयो?
ए झर्दिन्न अहिलेका दोस्रो पुस्ताबाट तपाईँहरूले आश गरे।
अह अह अह
मेरो पाला पढेका, मेरो पाला कलेज पढ्नेहरू
अह
होइन। म जसरी दुर्गा प्रसाईले आफूले यिनीहरूको भित्रभित्र छामेको छु भनेका छन् नि, मैले पनि यिनीहरूको सँगसँगै हिँडेको छु नि त। यिनीहरूको काम के थाहा छ? यिनीहरू पढ्नभन्दा ढुङ्गा मुढामा हेरेर दौडिन्थे, रमाइलो लाग्थ्यो यिनलाई। अनि यिनीहरू फुर्सद भए पछाडि ढुङ्गा मुढा हान्ने, सधैँ त ढुङ्गा मुढा हानिँदैन नि। अनि अलिअलि बच्या पैसाले फिल्म हेर्न जान्थे, हलमा फिल्म हेरे। अनि त्यतिखेर त उत्साह के हुन्छ मान्छेलाई?
भनेको कोही कोही जयकान्त सिक्रेबाट पनि प्रभावित भए।
जयकान्त सिग्रे बनेकै त्यही भएर हो नि, म भन्छु तपाईँलाई। अनि गएँ फिल्म हेरेँ, फिल्ममा हेर्दाखेरि हिरो र हिरोनीमा आदर्श हुन्थ्यो, सङ्घर्ष हुन्थ्यो, अनि गरिबबाट धनी भएको सिनहरू देखिन्थ्यो। गरिबकी छोरीलाई मन पराएर लास्टसम्म पनि त्यसैलाई बिहे गरेर छोड्या हुन्थ्यो हामीले फिल्म हेर्दा, होइन? बाहिर निस्किँदाखेरि सुरुको दिन फिल्म हेर्दाखेरि यिनीहरूलाई भिलन हुन मन थिएन,
हिरो हुन मन थियो
हिरो हुन मन थियो। तर फिल्ममा जस्तो त पैसा कमाइँदैन बाहिर, रियल लाइफमा।
रियल लाइफमा।
फिल्ममा जस्तो कुरेर बस्न सकिँदैन कसैकी छोरीलाई, कसैको छोरालाई आदर्श बाँड्न सकिँदैन, हो, खर्च त दिनौँ चाहिन्छ। अनि त्यस पछाडि गएर यिनीहरूले भिलेनले गरे जस्तो गरे। भिलेनको त तुरुन्तै हुन्छ नि, भिलेन ठग्ने, लुट्ने, कुट्ने।
भनेको हाम्रा नेताहरू भिलेन हुन् सर त्यसो भए।
सुन्नुहोस्, हो त्यो गर्नु थाले पछाडि त्यसको प्रतिफल चाँडै आयो। हिरोको त जीवन पुरै जान्छ नि, 3 घन्टा पो फिल्ममा सिद्धिने त, होइन? बुढो भएर कपाल फुले पछाडि पनि लप गरेर केटी छ त्यसैसँग बिहे हुन्छ नि त, हो। फिल्ममा त लभर्स रियुनियन हुन्छ नि त छोराछोरीहरूसहित।
तर तपाईँ जति भिलेन भन्यो भने केपी ओलीलाई एमाले भिलेन मान्न तयार छैन, शेरबहादुर देउवालाई काङ्ग्रेसले भिलेन मान्न तयार छैन।
कसले मानो त? अनि तपाईँको जयकान्त सिग्रेलाई कुन चाहिँले यो डाका भनौँ त, त्यो जम्मै त्यो गाडी बोकेर हिँड्ने ड्राइभर जति सबैले जयकान्त सिग्रेको सवारी हुने बित्तिकै जयकान्त सिग्रेले ठोक भन्ने बित्तिकै सबै 20 जना केटाहरू गएर हिरोलाई कुट्थे नि, देख्नु भएन? फिल्ममा पो हिरोले एक एक दनक दिने बित्तिकै हो 6 चोटिसम्म ड्याङ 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 गोली हान्दाखेरि, होइन, गोली हान्ने फिल्ममा।
गोली नै हान्ने,
अनि हिरोले यसो गर्दा नि छलिनी, उसो गर्दा नि छलिनी, होइन?
भिलेनलाई एक लगाएपछि ढल्लिहाल्ने,
लास्टमा यस्तो उठेर ब्रुक्क दिए पछाडि ढक्क आए पछाडि भिलेनलाई परबाट मोटरसाइकल चढेर यसो प्रकार ढङ्ग हान्दा ट्याक्कै ढाका लाग्थ्यो।
नागा लगायो भक्के भक्के ढल्यो।
क्या आनन्द आउने हो ढल्दाखेरि। अर्को भिलेनहरूले कुट्थे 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 डङरङ्ग लड्थ्यो। हिन्दी फिल्ममा एउटा हेरेको थिएँ मैले, त्यो बबी देवल कि कुन चाहिँ भन्ने मान्छे थियो, सर्लक्क बसेर ढलेर तल भुइँमा छत्ताछुल्ल भइसके पछाडि उठ बेटा उठ भने पछाडि नाकबाट फुस्र हावा आउँछ, मरो भनेर जोड्या जस्तो मान्छे। अनि त्यस पछाडि गएर मुठी पुर्क्क बटार्छ, अनि जुरुक्क उठ्छ, अनि 113 जना जम्मैलाई भट्टाभट सबलाई मारेर सिद्ध्याउँथ्यो यार। हावाले पुरिसक्यो मान्छे उठेर, हो। त्यस्तो त हुँदैन रियल लाइफमा। रियल लाइफमा त के हुन्छ, भिलेनले गरेको काम त पकेट मार्न सिके, ढुङ्गा हान्न सिके, त्यो तुरुन्तै पाए अनि त्यस पछाडि गएर त्यो प्रहरीसँग जोगिनु पर्यो, नेतासँग सम्पर्कमा गए, नेताले भन्दा नेताले कुट बनाइदिने कुट्दे, अनि चुनावमा यिनीहरू खाँचो पर्छ भने पछाडि तिनीहरूलाई ए ल बाबु लाग भन्न थाले।
नेताहरूले
लास्टमा अब हामीले सहयोग गर्ने, यिनले चुनाव जित्ने पछाडि हामी नै नेता बन्नलाई किन यिनलाई सहयोग गर्ने भने अहिले सद्यलाई यिनीहरूले सहयोग गरेनन्, आफै नेता भए। अब अहिले को गोर्खाली पार्टीको टिकट माग्ने, मनाङ्गे पार्टीले सिफारिस गरेर पठाउने, गणेश लामा चुनाव आफै भोट माग्ने, तीर्थ लामा चुनावै जित्ने, चुनावै जित्ने हो।
चक्र मिलन
अनि त्यस पछाडि गएर मिलन चक्रे हो पार्टीबाट सिफारिस हुने, कति छन् यस्ता। अनि ठेकेदार ठेका लिँदा लिँदै यिनलाई गइदिनुभन्दा आफै घोलिन जानु पर्यो भनेर स्काउट खड्का, अहिलेको बानिया, रोज राणा, बागमती परिषदका दुइटै हटेको त्यो बहादुर सिंह लामा पनि अहिलेको बानिया पनि दुइटै ठेकेदार त हुन् नि, होइन?
रोज राणा
भने पछाडि यिनीहरू अब चन्दा दिनुभन्दा चन्दा लिनै ठिक छ, नेता भएनन्।
भनेको नेपाली राजनीतिको सिन र साउथ फिल्म या इन्डियन
हो, इन्डियन फिल्ममा यहाँको घटनाक्रमलाई पटकथा बनाएर अलिकति छाँटकाँट गरेर उत्कृष्ट फिल्म बनाउँछ साउथ इन्डियाले। त्यो फिल्म हेरेर राजनैतिक फिल्म साउथ इन्डियाको हेर्नु अनि नेपालका नेताहरूलाई एकचोटि सर बहनु, त्यो अनुहारै फेरिएर आउँछ भने हाम्रो नेताहरूको अनुहार टकटक देखिन्छ। मैले त्यो हाम्रो मटनजीलाई त्यतिकै जयकान्त सिक्रे भने हो,
किन भने
सिङ्गम भन्ने फिल्म हेरे, त्यहाँ जयकान्त सिक्रे हिँड्न जाँदाखेरि साइन गर्न जाँदाखेरि आली रे आली आली रे आली भन्दै हिँडेको थियो नि। त्यसै गरी होइन
ट्याक्क गाडीको लाइन
गणना लिएर जाने, अनि त्यो लिएर जाँदाखेरिको 14वटा 15वटा 20वटा 3-3 करोड पर्ने गाडीहरू गरेर मोडमा बसेर खिच्नुपर्छ भिडियो,
ड्रोन हालेर
सट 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 गाडी जाने, 3-3 करोड गाडी किन त्यो? अनि अर्को गन्नी भाइ, मलाई त्यो चितवन जाँदाखेरि त्यो अर्को छ नि एउटा नानी दाल भन्ने, त्यो गन्नी भाइ र त्यो उस्तै उस्तै लाग्छ मलाई। गाडी कतिवटा मैले 62वटा गन्नी छु एकचोटि, 62वटा
कसको?
गन्नी भाइको नानी बाउ दालको।
पूर्व प्रधानमन्त्री प्रचण्डको 62वटा गाडी।
अनि आ भाइ तपाईँलाई म एउटा उदाहरण दिउँ, कुरा गरौँ तपाईँलाई। अहिलेका यी सर्वहारा छन् नि, त्यतिकै मैले त्यो माओवादीका ती कार्यकर्ताहरूले मलाई गाली गर्छन् क्या, प्रचण्डको जहिले नै रिस गर्छ यसले भनेर, होइन? मलाई व्यक्तिगत रूपमा प्रचण्डको रिसै होइन,
सम्मान छ,
होइन होइन, आम नेपाली नेपालमा जन्मिया हो, त्यो नेपालीको नाताले होइन, छोरा सत्य पनि हुन्छन्, मूर्ख पनि हुन्छन्, विद्वान नि हुन्छन्,
व्यक्तिगत रूपमा द्वेष छैन।
त्यो व्यक्तिगत दोष होइन नि। त्यो यिनीहरूले कब्जा गरेर त्यो थर्कार ल्याए घर छ नि उहाँ पेरिस डाँडामा, होइन, कब्जा गरेर ल्याए त हो नि, त्यो थर्कार ल्यायो होइन त माओवादीले, लिलाम गर्न लगाएर बाध्य गराएर अनि त्यो होटलवालालाई भगाएर ल्यायो होइन।
त्यो कब्जा गरेर ल्यायो र
अनि त्यो घरको पेरिस डाँडाको घर तपाईँले कार्य समितिको बैठकका दिन जानु, अनि तपाईँ क्यामेरा बोकेर जानुहोस्, हरेक गाडीको number Land Cruiser Prado BX, Land Cruiser Prado TX, Land Cruiser Prado V5, यस्ता यस्ता नाम राखेका छन्। त्यो लोगो एउटा खिचेर आउनुहोस्, सर्लक्क खिचेर आउनुहोस् होइन। अनि त्यस गरी ल्यान्ड रोभर भन्ने गाडी देखिन्छ त्यहाँ, हेर्नुहोस् है होइन। अब त्यस पछाडि गएर यो फोर्डको अर्को गाडी देखिन्छ त्यहाँ हो। अनि टोयोटा हाइलक्स होइन, त्यो देखिन्छ होइन। यी सबैका फेरि मोडल फरक छन् नि, तपाईँको गाडी त्यत्तिकै देखिन्छ। जस्तो ल्यान्ड क्रुजर पाडोको, ल्यान्ड क्रुजर पाडो भनेर लेखेकै हामीले पहिलाको पजेरो टाइपको पाडो देख्यौँ भने त्यो 1-1.5 करोडमै आउँछ। अनि ल्यान्ड क्रुजर पाडो नै नाम लेखिया हुन्छ हो, तर त्यो एउटा गाडी 2 करोड 80 लाख पर्छ नेपाली बजारमा। ल्यान्ड क्रुजर पाडो हो BX लेखिया हुन्छ, अर्को त्यो हुन्छ 3 करोड 30 लाख पर्छ नेपाली बजारमा। V8 भनेर राख्छ, V6 राख्छ, 6 करोड 7 करोडसम्म पर्छ होइन। अब एउटै गाडी यिनीहरूले चढ्ने गरे ती सब गाडीहरू अहिले मैले नाम ल्याएका गाडीहरू त्यहाँ लाइनै चिल्ला गाडी हुन्छन्।
एउटा गाडीलाई, एउटा गाडी
केन्द्रीय समितिको बैठकका दिन कम्तीमा पनि 1.5 अरब के 2 देखि 3 अरब रुपियाँ पैसाको गाडी मात्रै हुन्छ यो सर्वहाराको पार्टी कार्यालयको केन्द्रीय समितिको बैठकमा। अनि यी कुकुरहरूलाई 17,000 मारे उनीहरूले कुकुर भने मैले त्यो गाडी चढ्नलाई
17,000को त बलिदान।
बलिदान दिएर हामी ठुलो भएर आएको, यत्रो योगदान म नभए त यो व्यवस्था ढल्छ कि सपना देखेर बरबर आएको त्यो काइते काइते भनेर भन्छु मैले।
17,000को त्यो बलिदान थिएन,
त्यो बलिदानलाई हो त्यो 17,000 नमरिकन यिनीहरूले सङ्घर्ष गरेर जनता जिताएर लिएर आएर जनताको प्रगति हुँदै गएर यिनले त्यो गाडी चढाएको थियो भने गरिबका छोराले गाडी चढ्नु हुँदैन भन्ने होइन।
ताली पिटिन्थ्यो।
सङ्घर्ष गर्दै गर्दै लिएर गएर गाडी चढ्नु मात्र होइन, हेलिकप्टर चढे पनि, निजी हेलिकप्टर राखे पनि समस्याको कुरो होइन।
10 वर्षसँग जङ्गलमा सङ्घर्ष गरे होइन सर?
के को सङ्घर्ष? मान्छे छोरा मार्ने, यहाँ आएर राज्य दोहन गरेर अनि ल्यान्ड क्रुजर पाडो चढ्ने हो। त्यस कारणले मैले नानीबाउ दाहाल जस्तो फटा यो मान्छे, यसकी आमा यसको यो गर्भमा भएका थिएन, किन तुइन भनेको कारण यो किन मिल्दैन?
त्यस्तो भन्न मिल्छ सर? देशको पूर्व प्रधानमन्त्रीलाई वेटिङ प्राइम मिनिस्टर उहाँ।
भन्न मिल्ने नै उसैलाई हो, जेसुकै होस् भन्न मिल्ने नै उसैलाई हो, अरूलाई भन्न मिल्दैन, गौरवलाई भन्न मिल्दैन।
किन?
उसले कति सङ्घर्ष गरे अरे? 10 वर्ष। कति धनको क्षति भयो देशमा? पुल कतिवटा भत्किए, बम कहाँ कहाँ पड्के, अपाङ्ग कतिजना भए, टुरा कति रहे, यो सबै सङ्घर्ष गरेर आएर ती टुराको अवस्था जस्ताको तस्तै, जस्ताको तस्तै, जस्ताको तस्तै।
देशैभरि पड्किए, हजारौँ भए। त्यो अपाङ्गको अवस्था जस्ताको तस्तै।
उनीहरूको अवस्था 3 अरबको गाडी केन्द्रीय समितिका बैठकका दिन 3 अरब घटीले पुग्दैन, त्यहाँ गएर गाडीको मूल्य लिएर आउनुहोस्। मैले दोष लगाएको होइन, पहिला गाडीको लोगोसहितको गाडी खिचेर आउनुहोस्, नम्बर पनि 3 छ, कसको गाडी थाहा हुन्छ, कसले कति नम्बरको गाडी चढ्छ थाहा हुँदैन, त्यो लिएर आउनुहोस्। अनि त्यस पछाडि गएर गुगलमा राख्दै गाडीको नेपाली रेटा सुई सुई पल्टाउँदै हेर्नुहोस् तपाईँले गाडी कुन गाडी कति रुपियाँ पर्ने सर्लक सर्लक देखिन्छ। हेर्नुहोस् है, जस्तो हामीसँग क्रेटा त क्रेटै देख्छौँ हामीले, क्रेटामा हामी 55 लाखदेखि 70 लाखसम्मका गाडी देख्छौँ हो।
करोडका पनि होला निक्रेटाको।
सुन्नु न, क्रेटा हो छन्, मैले भन्न खोजेँ बजारमा अहिले गुडिरहेका सामान्य होइन, तपाईँले i10 देख्नुहुन्छ हो, जस्तो i10मा म्याच्दा अर्को के के भन्ने नामहरू राखिया हुन्छ नि त, त्यही नामबाट त्यही नाममा गाडीको रेट फरक हुन्छ, एउटै गाडीको रेट फरक, रेन्ज फरक हुन्छ नि त हो। त्यसकारण तपाईँले हरेक रेन्जको गाडीहरू तपाईँले थाहा पाउनुहुन्छ। हरेक रक्सीको रेट नेपाली बजारमा यहाँ अहिले गुगलमा प्रोभाइड गरिसकेका हुन्छ, सर्लकै आउँछ।
सर्लक्कै आउँछ
अब त्यो जम्मै गाडी तपाईँले जोड्नुहोस्, त्यो गाडीको गुगलबाट नेपाली बजारको रेट तानेर ल्याउनुहोस्, जोड्नुहोस्, 3 अरब माथि जान्छ भने केन्द्रीय समितिको बैठकका दिन
एउटा मात्रै पार्टी कार्यालयमा। अब प्रधानमन्त्री केपी शर्मा ओलीको गाडीलाई के भन्नुहुन्छ?
एउटा। अब सुन्नुहोस्, खडिया कति 6 करोडको गाडी होइन त्यो, होइन?
पर्सनल गाडी
अहिले त ऊ कहाँ पर्सनल चढ्छ भने त्यो मैले राज्य दोहन गर्न जन्मिया,
दुर्गा प्रसादले किनिदिएको गाडी छ नि एउटा।
त्यो त कार्यकर्ताले लिएर गएको 5 करोड दुर्गा प्रसाई सब फिर्ता
ए हो र?
को त्यो उहाँ के अरे त्यो अलिक गाडी गतिलो गाडी चाहियो भनेर मेची महाकाली गर्ने बेला लिएर गएको 600 कति नम्बर 3 अक्षरी थियो नि त, 602 नम्बर कि होइन 206 नम्बरको गाडी होइन, त्यो गाडी लिएर गएको।
त्यो त माओवादीको केन्द्रीय कार्य समितिको बैठकमा हुने गाडी भयो।
त्यो उसले दुर्गा प्रसाईले चढेर कति दिने भनेर भन्दाखेरि होइन यो गाडी लिएर जाउँ भने पछाडि अनि दाइ 5.5 करोड लिएर नि त गाडी लैजा भनेर भने होइन। त्यो भन्दाखेरि 5.5 करोड दिन्न दाइ भने कति दिन्छस्? 5 करोड। साँचो बुवालीबाट झिकेर ला लैजा भनेर पठाइदिएको गाडी हो त्यो होइन। उनीहरू कसले चिन्थे के गर्ने थाहा छैन। त्यो गाडी बेच्दा दिन चाहिँ म दुर्गा प्रसाईको घरमा थिएँ, साँचो फालिदिँदाखेरि ल ल लैजा ल तेरै मूल्य भयो भनेर दुर्गा प्रसाईले ला साँचो भने पछाडि त्यो गाडी झिकेर लिएर गएको।
ए अँ
पछाडि खड्गेलाई उता गाडी त्यही गाडीमा गुडाएका छन् होइन। पहिला पनि त्यो गाडी चाहिँ फेरि यस्तो
गिफ्ट दिएको भन्ने चर्चा छ दुर्गा प्रसादले एउटा गाडी।
कस्तो कुरो गरे, त्यो पूर्वाञ्चलमा गएर ओर्ले पछाडि खड्गगिरीलाई मात्रै चढ्नलाई राखिदिए दुर्गाले त्यो गाडी।
ए
त्यो गाडी सर खड्गगिरी प्लेनमा ओर्लिने विराटनगर, अनि त्यो गाडी दुर्गा प्रसाईको गाडी सर आएर विराटनगर एयरपोर्टबाट खड्गगिरीलाई दमक लाने, काँक्रेभिट्टा लाने, के त्यो उसमा बिर्तामोड लाने, टी स्टेट क्या चिया खाने ठाउँ
त्यो गाडी ट्याक्क लिन आउने। ए चिया खान जाने।
त्यहाँ जाने गाडी। अनि सम्बन्ध विच्छेद भए पछाडि दुर्गाले गाडी लिएर गएको थियो। अनि त्यो गाडी बेच्दा दिन युथ फोर्सको केटाले किने, अनि त्यो केटाले त्यो महिनावारी हिँड्नलाई अनि बालाई चित्त बुझाउन उहाँ लगिदिए, बुझ्यो?
ए अँ ए
खड्गप्रसाद गिरी चढिरहेको गाडी। अनि दुर्गा प्रसाईले के चाहिँ गरिन भने ए त्यो गाडीको 6 करोड पर्ने, त्यो 6 करोडको गाडी उसलाई दिए। अब बुझ्यो?
करोड करोडको खेल छ सर गाडीमा पनि।
यहाँ सुन्नुहोस्। अनि हो मैले त्यो गाडीमा मान्छे चढेँ, मलाई मतलब थिएन नि ती जम्मै जनताहरूको जस्तो जनआन्दोलनमा उनीहरूले राखेका प्रस्तावहरू मध्येको 10वटा जति प्रस्ताव सबै सकिँदैन, जम्मै बोले जति जम्मै गर्न सकिँदैन, कम्तीमा गर्न सकिने 10% त गर्नु पर्ला नि। त्यो 10% मात्रै गरिदिएको थियो भने म त्यो नानीबाबु दाहाललाई यसरी मुख छाड्ने थिएन। अहिलेसम्म तपाईँको 15 वर्ष भयो यो राज्य सत्तामा, अहिलेसम्म सत्तामा रहेको व्यक्ति हो प्रचण्ड भन्ने जन्तु,
पुष्पकमल दाहाल प्रचण्ड भन्नुहोस् न।
प्रचण्ड भन्ने जन्तु जुन जन्मनुभन्दा तुइएको भए राज्यलाई धेरै कल्याण हुन्थ्यो। यो शब्द उसको कमाइ हो, मेरो होइन।
यो उहाँको कानमा पुग्यो भने केही छैन तपाईँलाई, जेल जान डर लाग्दैन?
मलाई केही आपत्ति छैन, के को जेल जानु नि, गरेको कुरो भन्दैन जान्छ।
ख्याल आएका बन्दुक उदाउँदैछन् प्रचण्डले अहिले,
यहाँ सुन्नुहोस्, जातिसुकै उदास त मतलब भएन।
तेल लाउँदैछन्।
कारण के भन्नुहोस् न, कारण के भनेदेखि उसलाई आज सडकमा बस्या ठाउँमा दुईचोटि खड्गगिरीलाई हो मुख छाडेर हिँडेको छ, दुईचोटि व्हाइट बडी देउबालाई प्रधानमन्त्री बनाएको हो, सुशील कोइरालालाई एकचोटि, झलुलाई अर्कोचोटि, होइन, त्यस पछाडि गएर पतञ्जलि नेपाललाई अर्कोचोटि छँदैछ। 9चोटि उनीहरूलाई बनाएर जम्मा दुईचोटि आफूले ल्याएछ हो, त्यो ल्याएछ।
कस्तो ज्ञानी हेर्नु त।
त्यो प्रधानमन्त्री लिएर दुईचोटि प्रधानमन्त्री हुने बेला म मन्त्रालयमा जाने बेलामा तपाईँको पार्टीलाई म सहयोग गर्छु, तर जस्तो टिआरसी पास गर्नु पर्यो भने जस्तो होइन, जनताको यो यो काम चाहिँ गर्नु पर्यो, त्यो काम गरेदेखि हामी डिस्टर्ब नगरिकन तपाईँलाई सपोर्ट गर्छौँ भनेर माओवादीले उठाएका हिजोका जनता छोरा त चित्त बुझेर न माओवादीमा लागेका हुन् होइन। त्यो दिन त पूर्ण रूपले देशै कब्जा गर्ने गरी ज्यानै फालेर लगाइदिए हो त जनता छोराले त। जनता छोरा नलाए भन्नु भएन नि त। आन्दोलन सफल भएर गएर त्यो वार्ताको टेबलमा बसेर 82 सिट बराबर खाएर राज्य सत्तामा पुर्याउनलाई योगदान त जनता छोराको छ। तिनका एजेन्डाहरूलाई 10% मात्रै, किनभने त्यही भनेर म आएको, नत्र मलाई पार्टीले मार्छन्। म तपाईँलाई सपोर्ट गर्छु, मेरो पार्टीका यी एजेन्डाहरू तपाईँहरू राज्यले सक्ने एजेन्डा पुरा गरिदिनुहोस् भने भए आज आम जनताले त्यो सुविधा पाउँथ्यो
माओवादी आइ हुन्थ्यो।
होइन। अनि पो मेरो प्रधानमन्त्री प्रचण्ड सङ्घर्षशील अनुयायी 17,000 सहित मेरा हाम्रा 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 भन्न पाइयो नि।
17,000 सहित।
जस्तो अहिलेको घिन्ताङ घिन्तिङ नाच त्यो गाई जात्रामा देखाउने भक्तपुरको तपाईँको र मेरो हो होइन नि। हामीले त्यो गाई जात्रा निकालेर लाठी कासा नाच्नुपर्छ पर्दैन नि।
पर्दैन,
तर तपाईँ यहाँबाट सरक्क ओर्लेर हो दिल्लीको एयरपोर्टबाट बाहिर ओर्लिने बित्तिकै गाई जात्रा भन्ने देखाइन्छ
त्यो हाम्रो हो।
भन्ने बित्तिकै त्यो भने पछाडि गाई जात्रा कसको भनेर त्यहाँ वरिपरि भारतको एकजना, अफगानिस्तानको अर्कोजना, पाकिस्तानको अर्कोजना, चिनको अर्कोजना, जापानिज अर्कोजना, र म नेपाली भएँ भने छाती पिटेर मेरो भन्छु नि त मैले। किराँत धर्म हाम्रो देश छ, मेरो देशको, तर म किराँत त होइन नि। हो, मैले त्यसै गरी ती शहीदमा म आन्दोलनमा लागेको त होइन, तर शहीद मेरा हुन्थे। अहिले शहीद कसका? प्रचण्डका पटमूर्खहरू भए शहीद।
ओहो, ती 17,000 पटमूर्ख भए।
अनि किन नि प्रचण्ड जिन्दगी बनाइदिन निम्ति आफ्नो ज्यान फाल्ने त्योभन्दा मूर्ख को? प्रचण्ड परिवारको उद्धारका निम्ति आफ्नो परिवारलाई टुरो पार्ने त्योभन्दा फटाहा को?
नेपाली जनतालाई सुख होस् भनेर लडेका थिए नि, धोका पो दिए प्रचण्डले।
अनि प्रचण्ड घर मात्रै प्रगति भए पछाडि अनि कस्तो गाली नगर्ने, कस्तो गाली नगर्ने?
शहीदलाई गाली गर्न मिल्छ सर?
यस्ता मूर्खलाई साथ दिएर आफ्नो ज्यान फाले नि त।
त्यति बेला
मलाई मारे हो, मलाई गाली गरे हो।
जनता छोरालाई के थाहा त प्रचण्ड भगवान हुन् भन्ने थाहा थियो र?
हो, त्यही भएर प्रचण्डलाई मैले यो तुइनु पर्थ्यो भने मरे त जनता छोराहरू। अनि उसले त्यति गरिदिनु हुन्थ्यो कि हुन्थेन?
आज गणतन्त्र आए यसरी बोल्न पाउनु भएको छ प्रचण्डकै कारण।
त्यसले ल्याउँछ फटा मैले।
कसले ल्याएको त गणतन्त्र?
यो त फटा आउनुभन्दा अगाडि नै हामी के भन्थ्यौँ थाहा छ? म तपाईँलाई चारवटा नारा लगाएको सुनाइदिन्छु। चारवटा नारा। एउटा नारा मैले यसरी मुख छोपेर आफैलाई लाज भएर हिँडेँ, एमाले फुटेको बेला माले लगाएको नारा
के थियो
अहिलेको विद्या भण्डारीलाई, विद्या तिम्रो सिन्दुर खोइ, केपी ओली तिम्रो पोइ भनेर लाए।
त्यति बेला?
नारै यही सर्जक यिनीहरू। हामीलाई आफूलाई लाज भयो यो शब्द, यसरी मुख छोपेर हिँड्न पर्ने।
एमाले भने, एमाले भने
मालेले भनेको एमालेलाई लगाएको आरोप, यो खराब हो।
एमाले र माले फुटेपछि
त्यो नारा लाएर बजारमा हिँडेको थियो, कसैले थुनेनन् हो। ज्ञाने चोर देश छोड नारा लाथे, प्रचण्ड आएको थिएन यहाँ हो। अहिले आएको हैजा गिरिजालाई लैजा हो झुन्डा, त्यो त अझ पछाडिको।
पारसी गुन्डा रुखमा झुन्डा।
अनि त्यसपछि गएर अर्को के थाहा छ, ऊ त्यो होइन, हेलिकप्टर चाहिँदैन, नदी बेच्न पाइँदैन, साझा नदी धोका हो, सडकमा लाग्ने नारा हो। अर्को तपाईँलाई भन्छु, सामदे शेर्पाले गीत गायो, के गायो थाहा छ? अनि सामदे शेर्पाले गीत गाउँदाखेरि काङ्ग्रेसको फुलबारीमा परशु नारायण पुलपुलो ठस्स ठस्स चल्यो बासना। अनि यो बोल्न नपाएको
एमालेको नारा के थियो?
होइन, एमालेका त अब कति थिए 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 र नारा लाउँदाखेरिको होइन, अब कति थिए, अब एमालेकै त हो नि यो गिरिजालाई त्यो काङ्ग्रेसलाई उ गरे।
गीतै थिएनन् सर, एमालेको चाहिँ गीत थिएनन्। ए
सामदे के अर्को शम्भु दाहाल भन्ने क्यासेट निकाल्थे, गोरु पो ब्यायो रे भनेर सुरु गरेको थियो, गोरु ब्यायो होइन, नेपाली काङ्ग्रेसले बहुमत ल्यायो।
ए नेपाली काङ्ग्रेसले बहुमत ल्यायो।
यो त अचम्म भयो, गोरु पो ब्यायो रे है, त्यो नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे भनेर गीत गाउँथ्यो। अनि हो भन्नै पर्यो जय नेपाल, गरिबका छोरा गए नेपाल। 47को 48को चुनावमा काङ्ग्रेसले बहुमत ल्याउने बित्तिकै खाइस कि भन्ने अर्को थियो, 40 रुपियाँ पाथी चामल खाइस कि भन्यो। चामल एकैचोटि 13 रुपियाँ किलोबाट 10-11 रुपियाँ किलोबाट 13-14 रुपियाँ किलो पुग्यो, 6-7 रुपियाँ किलोबाट। बहुदल आए पछाडि एकचोटि रेट हातै मास्तिर बढेको, त्यो बढे पछाडि 40 रुपियाँ पाथी चामल पुग्यो। तपाईँले खोजेर सुने हुन्छ हो, नेपाली काङ्ग्रेस सत्ता आए पछाडि गरिबका छोरा गए नेपाल, 40 रुपियाँ पाथी चामल खाइस कि भन्ने नारा लाग्थ्यो। अब मलाई भन्नुहोस्, यो फटा आएर हामीले बोल्न पाएको कि त्यतिखेरै गीत गाएको सडकमा कहाँबाट धुन्नु?
त्यति बेला थुनिन्थेन समातेर लगेर।
बरु पञ्चायतकालमा राजालाई गरौँ भने राजद्रोह भनेर केही समातिन्थे, त्यो पनि गाई जात्रा र खुल्ला मञ्चमा खुलेआम बोल्न पाइन्थ्यो, पुरै पाइन्थ्यो खुलेआम, खुल्ला मञ्चमा गएर कार्यक्रम राखेर पुरै विरोध गर्न पाइन्थ्यो।
आजभन्दा पनि मजाले।
व्यङ्ग्य गर्थे, मजाले व्यङ्ग्य थियो, मजासँग चल्थ्यो होइन। अनि प्रहसन बोकेर गएको थिए, मदन कृष्णले के भन्थ्यो थाहा छ? त्यतिखेर रेकर्ड भएका मात्रै सुन्यो नि त, अरू त सुन्नेन नि। रेकर्ड हुँदाखेरि के भन्थ्यो थाहा छ? त्यो
मदन कृष्णले।
मदन कृष्ण र हरिवंशहरूले होइन, पुस 1 गते भन्दाखेरि सरकारले गाली गर्थ्यो पञ्चायतकालमा होइन, मङ्सिरको सिद्धिएको भोलिपल्ट होइन पुस 2 गतेको अघिल्लो दिन जन्मिया म भन्थ्यो। 1 गते भने समातेर लाने, त्यसो भने पछाडि लान पाउँदैन थियो।
किन समातेर लाइन्छ किन?
पुस 1 गते संविधान दिवसको विरोध गरे होइन। त्यतिखेर बखकोला जनोखाना मसाका घटेरा भनेर शब्द बोलेको थियो।
कसरी कसरी सर?
बखकोला जनोखाना मसाका घटेरा कसको पालो पर्छ एयरपोर्टमा भनेर सोधे। यतिखेर बखकोला जनोखाना मसाका घटेराको पालो छ भन्यो। त्यतिखेर टेलिभिजनलाई 50,000 पर्थ्यो, भर्खरै आएको 45-46 सालतिरको कुरो, 50,000 45 सालको टिभीको मूल्य।
टेलिभिजनलाई अहिले त 25,000मा आउँछ सर।
कहिले अहिले त 5,000को पनि सकिहाल्यो नि। अनि त्यस पछाडि गएर त्यही बेला बनाएको कथा बखकोला जनोखाना मसाका घटेरा भने के भनेर सोधे। बडे बडे मान खल्ती भएको कोट लगाउने बखकोला जनोखाना जति नोट खाए पनि नगाउने, मसाखा महिनाको 700 तलब खाने, 700 है, घटेरा घरमा टेलिभिजन राख्ने,
महिनाको 700 तलब खाने,
तलब खाने 50,000को टेलिभिजन घरमा राख्ने, 12 7 84 वर्षको 8,000 तलब खाने मान्छेले 50,000 टिभी घरमा कसरी राख्यो?
जति खाए पनि नगाउने।
त्यति बेला नै प्रश्न उठ्थ्यो। कतै यो प्रहसनभित्र राखिएको शब्द हो महजोडीको। बोल्न नपा मदन भण्डारीले धेरै फुर्बी नगर, जनतालाई जिस्क्याउने काम नगर, हिम्मत छ भने शिरपेच फुकालेर आऊ
महाराज
चुनाव लड्नलाई। कसले भने खुला मञ्चमा?
मदन भण्डारी,
त्यही मदन भण्डारीको बोली बेचेर अहिलेसम्म खाइरहेछन्। अनि प्रचण्ड भन्नेले के चाहिँ बोल्ने ठाउँ थपो, के चाहिँ बोल्ने ठाउँ थपो?
मदन भण्डारी। सर तपाईँले हिजोदेखि आजसम्म आउनु भएको छ, हेर्दै इतिहासदेखि आजसम्म मदन भण्डारी सहकारी ठग थिए।
त्यो मलाई थाहा छैन होइन। हिजो सहकारीहरू जम्मै डुबिया हुन्।
एमाले त आज हेर्नु त जसको नारा बोकिरहेछ उसलाई सहकारी ठग भनिरहेछ।
सुन्नुहोस्, सहकारी सुन्नु न, सहकारी ठगको सुन्नुहोस् है, त्यो पर्छ, मलाई भन्नु गर्नु पर्दैन। हाम्रो गाउँमा सहकारीमा 2041 सालमा 40 सालमा 2040 सालमा मेरो बुवाको कान्छो काका,
40 सालमा
2040 सालमा मेरो बुवाको कान्छो काका, अर्थात् हामी बुवाहरूका 7वटा भाइ बुवाहरूमध्ये सबैभन्दा कान्छोको अहिले लाटा छन् मेरा काकाहरू, एउटा बिते एउटा लाटा लाटी छन् होइन, पुरै लाटा लाटी छन्। 2040 सालमा मेरा हजुरबाउ बिते, 41 सालमा गएर 29 रोपनी जग्गा सहकारीमा धितो राखेर 6000 रुपियाँ पैसा मल र नगद ऋण खाएर लिएर आएछन्। बराखान त गर्ने बित्तिकै बुढो कुदिहालेछन् गएर ऋण खाएर लिएर आएको। त्यो 2000 यो अहिले यो नानीबाउ दाहाल आइसके पछाडि, यो आइसके पछाडि त्यो हाम्रो बाबुराम कामी सरकारमा भएको बेला कृषि विकासको लोन फ्री गरेको थियो नि, त्यो त उसले भने त हो नि होइन।
बाबुराम कामी
बाबुराम कामीले त्यो कृषिको 30,000सम्मको ऋण मिना गर्ने भनेको थियो नि, हो त्यो दिन मिना गरेपछि हो त्यो दिन गएर हाम्रा ती अहिले भएका लाटा काकाको नाममा त्यो जग्गा फिर्ता लिएर आएको, हामीहरूले गएर फिर्ता ल्याइदिए। मरेको एक वर्ष पछाडि सहकारीमा धितो राखेर ऋण खाइदिएछ नि बुढाले। बर्खान त सिद्धिए पछाडि 40 साल मरे, 41 साल गएर ऋण खाएको 6000, 6000 को कि त्यहाँ 4000देखि 6000, 6000 खाएको छ, जग्गा झ्यापै रोका राखेर मरे मान्छेले।
6000।
हेर्नुहोस् है, अब त्यसरी सहकारीहरू हिजोका त्यस मल संस्थाहरू थिए, संस्थान सहकारी होइन। अनि त्यसपछि गएर ती सहकारीहरू अहिले डिजल्भ भएर गए। त्यतिखेर पञ्चायतकालमा सहकारीहरू अहिलेको जस्तो क्रेडिट सहकारी थिएनन्
तर जसको नाम बजाएर खाइरहेछन्, मेरो त्यो सहकारीको बाटो भन्दा पनि उसैलाई सहकारी ठग भनेर आरोप लाउन मिल्छ आजको दिनमा?
हो। अनि त्यो भए पछाडि अब तत्कालीन अवस्थामा सहकारी डुबो होला, सञ्चालनमा भएको मान्छे त पर्छ, त्यसमा पर्छ पर्दैन। परे पछाडि त्यसरी परेको भए म जान्दिनँ, मैले भट्टराई हराए पछाडि चिनिया मान्छे हो। त्यतिखेर गएर पुरुषोत्तम दाहाल, हरिविनोद अधिकारी,
भट्टराई भन्नाले को भट्टराई भन्नुभयो?
पुरुषोत्तम दाहाल, हरिविनोद अधिकारी लगायतका 5 जनाको टिमले घटना र विचार भन्ने कार्यक्रम चलाउँथे रेडियो नेपालमा। 7 बजेको समाचार पछाडि त्यो कार्यक्रम आउँथ्यो 7:30 बजे, हामी कान थापेर सुन्थ्यौँ। पुरुषोत्तम दाहालले हो वा हरिविनोद अधिकारीले हो वा अर्को के भन्ने एकजना मरे रोड एक्सिडेन्टमा वीर हस्पिटलमा, तिनले हो होइन। कृष्णप्रसाद भट्टराईको र मदन भण्डारीको चुनाव चिन्ह दुईवटा भट्टराई, किर्तिपुरबाट हरिबोल भट्टराई, अनि त्यस पछाडि गएर हरिबोल भट्टराईसँग मदन भण्डारी, अनि काठमाडौँ क्षेत्र नम्बर 1 मा कृष्णप्रसाद भट्टराई र मदन भण्डारी दुईजना दुईतिर चुनाव लडेका थिए। अनि त्यस पछाडि गएर त्यो कार्यक्रमले के भन्थ्यो थाहा छ? हिजोसम्म कहाँ थिए कसो थिए थाहा छैन, 81 खेतको धान पाके पछाडि मुसोबाट के दुलोबाट फुत्त मुसो निक्ले चाहिँ निक्लिनुभएका मदन भण्डारी अब भट्टराई दोहेबाट पन्सिँदैछन् एमालेको, उनीहरू काङ्ग्रेस त्यसो भन्थे।
काङ्ग्रेसले भने
त्यसो भनेर घटना र विचार कार्यक्रममा अनि लाटा परिणाम दुई नै क्षेत्र मदन भण्डारीले जित्यो है। बालवाला प्रधानमन्त्रीलाई हराएको, एक भण्डारीद्वारा दुई भट्टराई पराजित। समाचार त अर्को आयो नि, एक भण्डारीद्वारा दुई भट्टराई पराजित, हरिबोल भट्टराई कृष्णप्रसाद भट्टराई हरायो।
कृष्णप्रसाद भट्टराई।
त्यसपछि मात्रै मैले चिने मान्छे होइन। अब 1-1.5 वर्ष पनि बित्दै 50 सालतिर त लिएर गए, खाला हालिदिइहालेँ होइन, सबै मिलेर हाले के गरेर हाले। अब उनी टेस्टेड पात्र होइनन्, बोल्या पात्र हुन्, बोल्दा देश र जनताको अनुकूलमा बोल्या हुन्।
गरे काम त के नै सुरु थियो र, सुरु भएकै थिएन, गर्ने अवसर पनि पाएको थिएन, गर्न पाएको नि होइन। तर बोल्दै गर्दाखेरि उनले बोलेका हरेक कुराहरू वाक्कला भएको मान्छे र बोल्दाखेरि जनहितकारी कुराहरू गरेको मान्छे र कन्टिन्यू भाषण गर्न सक्ने मान्छे देखिया थियो। अनि अब अहिलेलाई भन्ने नै हो भनेदेखि त होइन, यो कम्युनिस्टलाई हाइब्रिड बनाउने सबैभन्दा मुख्य पात्रै उही हो मदन भण्डारी होइन। यो देशमा सच्चा कम्युनिस्ट कोही छ भने त्यसको लागि होइन, त्यो कम्युनिस्टमा एउटा शब्द छ के अरे त्यो घाती अथवा गएर गद्दार। त्यो कम्युनिस्ट सच्चा कम्युनिस्ट छ भनेदेखि त मदन भण्डारी गद्दार हो। किनभने कम्युनिस्टमा प्रजातन्त्र के त्यो बहुदलीय व्यवस्था मिसाइदिएको छ। कम्युनिस्ट भएर संसदीय व्यवस्था छिर्छ,
छिर्दैन।
वर्णशङ्कर भएन। यो एमालेलाई हाइब्रिड बनाएकै मदन भण्डारीले हो, न कम्युनिस्ट न काङ्ग्रेस।
यता न उताको हो
तपाईँको लिङ्गै छुटिया छैन नि अहिलेसम्म।
एमालेको आजको दिनसम्म।
अनि के त नि, नाम कम्युनिस्ट काम काङ्ग्रेस। अनि बहुदलीय व्यवस्थामा कम्युनिस्ट कहाँनिर हुन्छ? नानी दाहाल त्यहीबाट आएको होइन। यिनले कि कम्युनिस्ट भन्नु छन्, कम्युनिस्ट भने के थाहा छ तपाईँलाई? यिनीहरूले भनेको सुने है मैले, अध्ययनै गरिन मन नपरेपछि। कम्युनिटी, कम्युनमा बस्ने, कम्युनिटीभित्र बस्ने, कम्युनिटीले गर्ने भयो ती सबै राज्यको हुन्छ। अहिलेसम्म पनि त्यो भनिन्छ गिरिराज चाहिँ अलिअलि त्यो हो कि त्यसरी बसेका छन् कि भनेर बसाइ त्यस्तै छ भनेर भन्छ।
गिरिराज मणि
गिरिराज मणिको त्यस्तै छ बसाइ भन्छन् मान्छेले होइन। मैले देखाएको छैन, भेटाएको छैन होइन। अरूको त्यस्तो काहीँ कतै छैन। शारदा घिमिरे के भट्टराई के शारदा अधिकारीको नाममा घर किन्ने अनि घरको आफै बस्ने, घर बेटी चाहिँ शारदा घिमिरे के अधिकारी नानीबाबु दाहालको होइन।
कसको कसको?
अनि अर्को जेठी सासूले बदल लाएर यता आउने बित्तिकै जेठी सासूको नाममा माडेको घर झन्डै 70-80 करोडको नयाँ बजारको त्यो छोरमरे घर जेठी सासूको नाममा किनेको छ। तत्कालीन अवस्थाको 25 करोड जतिमा किनेको जग्गा हो त्यो नयाँ बजारको, प्रचण्डको जेठी सासूको नाममा छ त्यो।
प्रचण्डले।
अनि जेठी सासूको 25 करोड कमाइ चाहिँ कहाँबाट? आफ्नो नाममा पो छैन त यो। त्यतिकै मैले गाली गरेँ होइन नि, जेठी सासूको नाममा किने।
तर प्रचण्डले त सबैलाई उद्धारै गरेका रहेछन्, चाहे प्रधानमन्त्री बनाउने,
कसको कस्तो कुरो गरे, लुकाएको सम्पत्ति त्यहाँ राख्यो भने
चाहे प्रधानमन्त्री बनाउने कुरामा होस्, चाहे वरिपरिका आफन्तहरूलाई होस्, सबैलाई उद्धार गर्ने मान्छे प्रचण्ड।
कस्तो उद्धार गरे नि त्यो। त्यही उद्धार गर्दाखेरि त अहिले बसन्त चौधरीसँग बोलचाल छैन। 97 करोड हामचाजी 41 अरब प्रकाण्डको भनाइअनुसार दुबईमा छोराको नाममा नामजारी भएन, कोल्याप्स दुबई सरकारलाई।
हामसाजी।
हामचाजी 41 अरब प्रकाश दाहाल मर्ने बेलाको 74 सालको कुरो, 74को होइन, यहाँ सुन्नुहोस्।
अब योभन्दा थोरै
अनि त्यो 74 सालदेखि त्यो गायब। अनि तपाईँको सारा अधिकारी मलकाण्ड त्यही हो, नरकोट बाटो त्यही हो, धेरै छन् यहाँ होइन। उपेन्द्रका पप्पुहरू भए होइन, यी सबै कति। अब फरेस त यहाँ गफ गर्दा गर्दै तपाईँले के सोध्नु बोलाएको थियो, यिनको गाली गर्दा गर्दै गयो समय।
अर्को प्रसङ्ग चाहिँ तपाईँले अघि भन्नुभयो नि, यो देश यस्तो देश हो कि भीमसेन थापा सिग्रिएर मर्नु परेको देश, राजा महेन्द्रको जुन मृत्यु पनि अलिकति के हो के हो भन्ने, वीरेन्द्र त दरबार हत्याकाण्डै भएको देश, मदन भण्डारीलाई खोलामा फालिएको भनेको देश, निकिताले केही दिन अगाडि हार गुहार गर्दै थिइन् मेरो श्रीमानको शरीर जेलभित्र सुरक्षित छैन, मेरो बुढालाई मार्नेसम्मको जेलभित्र कोसिस भएका छन् भनेर उनले स्टाटस पटक पटक लेख्छिन्। के रविको शरीर चाहिँ जेलभित्र पनि असुरक्षित हो बोधराज सर, के लाग्छ तपाईँलाई?
सबैभन्दा खत्तम कुरो, सबैभन्दा बढ्ता त्यो सबैभन्दा घातक चिज त्यो बोल्या शब्द। म 114% त्यो निकिताको भनाइमा विमति राख्छु।
किन?
अहिलेको सरकारले रवि लामिछानेलाई कमिलोलाई पनि टोक्न दिँदैन, त्यति सुरक्षित राख्छ।
कारण किन?
रवि लामिछानेको ज्यानमाथि तलमाथि भयो भने नि 5 दिनभित्र सरकारमा बस्ने मान्छेहरू दुइटै दलका सदस्यहरूले झोलीतुम्बा बोकेर भागे हुन्छ, भाग्ने ठाउँ पाउँदैनन्।
कहाँ भाग्ने?
त्यति थाहा छैन यिनीहरूलाई जानकारी।
त्यस्तो अवस्था हुन्छ सर?
कस्तो कुरो गरे, रवि लामिछानेलाई उसै त जनताले यत्रो गरेको छ। अनि रवि लामिछानेलाई राति त्यहाँ चितवनमा भोलिपल्टलाई आन्दोलन गर्न आऊ आऊ भनेर हरि ढकालले स्ट्याटसबाट धुरी लौरो मान्छे आउनुहोस् भनेर लेखे पछाडि त्यहाँ रवि लामिछाने राख्यो भने भोलि हिंसा भड्किन सक्छ, तोडफोड हुन सक्छ, धनजनको क्षति हुन्छ। त्यसकारण शान्ति सुव्यवस्थाका निम्ति भनेर बेलुका 2 बजे रवि जाउँ भनेर पोखरा लिएर जाँदाखेरि त मलाई मध्य रात जाँड खाएर आएर उठायो भनेर नौटङ्की गर्यो रविले। त्यो हरि ढकालले राखेको स्ट्याटस र रासोपाको त्यो प्रचार नै सबैभन्दा घात राति लिएर जानुको कारण त्यो।
तर प्रहरीले किन विज्ञप्ति निकाल्न सकेन जडिया प्रहरी भन्दै गर्दा पनि?
सुन, त्यस्ता पर्न त्यो छोडिदिनुहोस् न, जम्मै कुराहरू यो यसो उसो भन्ने कुरो छैन, कतिलाई ढङ्ग पुग्छ पुग्दैन। एक त्यसमा त त्यो भयो। रवि लामिछानेलाई सहकारीको ठग भनेर होइन सात सातवटा होइन पाँचवटा चारवटा त्यो पुनरावेदन पाँचौँ, सर्वोच्च छैटौँ, छ छवटा अदालतमा गएर प्रस्तुत भइसकेर काहीँ धरौटी र काहीँ थुनामा पठाइसकेका मान्छे।
त्यति हुँदा त जनताले पत्ता छैन।
सुन्नुहोस्, यत्रो हुँदाखेरि त जनता छोराले अहिले कसैको क्रेज छ भने रविको छ। अब त्यो रविलाई मारे वा बिरामी बनाएर जेल लिएर गए के हस्पिटल लिएर गए हो, उसको उपचार क्रिटिकल अवस्थामा छ भन्ने कुरो प्रचार प्रसार भयो भने नि लेखेर राख्नु,
लेखेरै रेकर्डेड छ नि सर।
लेखेर राख्नु, यिनीहरूलाई देख्न पाइँदैन, रेकर्डेड छ होइन, देख्न पाइँदैन। कस्तो कुरो गरे तपाईँले?
कसलाई देख्न पाइँदैन भन्नुभएको छ तपाईँले पटक पटक?
शेरचन्द ओली सबै कस्तो कुरो गरे तपाईँले? सरकारमा भएको मान्छेले
किन जनता छोरा सडकमा आउँछन्?
जनता छोरा सडकमा आउँछन्। तपाईँलाई नेपालीको बानी थाहा छ कि छैन? तपाईँ र म मोटरसाइकलमा सुइँ जाने, खर्र जाँदाखेरि उतापट्टिबाट एउटाले भिआर मोटरसाइकल ट्वाइँ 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 पार्दै त्यो एउटा चिच्याउनी छ नि, रफ बाइक बनाएको त्यो साउनै भुटुट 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 पार्दै हिँड्ने, त्यो खाले मान्छेले यसरी हलाउँदै हलाउँदै लिएर आएर तपाईँलाई र मलाई झन्डै ढलाएको गराएर लिएर आयो।
क्रस फायर।
अनि हामी त्यसलाई के भन्छौँ थाहा छ? उतिखेरै पटक्क गएर मर्नुलाई यो पृथ्वीलाई बारी यस्ता त गएर मर्नु नि भनेर हामी उतिखेरै सराप्ने मुखा शब्द यही हो नेपालीको हो।
नेपालीको।
त्यो भन्ने बित्तिकै 10 मिनट 5 मिनट पछाडि उताबाट आउँदा आउँदै त्यो त्यही मोटरसाइकल आफैले दारूसहित खाएर टिपरको पछाडिपट्टिको टायरमा छिराएर भुक्लुकै मर्याएर छ भने नि त्यो 5 मिनट पछाडि भर्खर सराप दिया मान्छे मोटरसाइकल रोकेर आफ्नै मोटरसाइकलको पेट्रोल झिकेर टिपर आगो लाउँछौँ हामी, हो मान्छे मरिसकेपछि,
हो हो, त्यो त गम्भीर कुरा आयो सर।
हो कि होइन? कसको गल्ती के मतलब छ, मान्छे मर हो,
एकछिन अगाडि सराप्तै थियो।
सराप्दै थियो, एकछिन पछाडि उसैले टिपर आगो लाउँछ, यो टिपर ज्यान मारा हो, गाउँले छोरो मारिदियो भन्छ, गल्ती कसको के भन्ने कुरो गर्छ?
एकछिन।
हो, मैले भनेको नेपाली जनता छोराले रवि लामिछानेमाथि के भयो भने काङ्ग्रेस एमालेका कार्यकर्ताहरू बाहिर काङ्ग्रेस एमाले लखेट्न बाहिर ननिस्कलान्, छेक्न पनि बाहिर निस्किँदैन।
ए बरु निस्किँदै निस्किँदैन।
अनि ऊ घर निस्किने भइहाल्यो नि त्यो। अनि त्यसपछि गएर अनि रासोपाका समर्थक र एग्रेसिभ हुडले यिनलाई लखेट्न थाले पछाडि कति बेर टिक्छन् रे भन्नुहोस् त मलाई। दक्षिण एसिया हुन्छ हो,
हेलिकप्टर पुग्दैन सर।
कहाँबाट हेलिकप्टर आउने यिनीहरू दुई चारजना पो भाग्ला नि त। बेकार वडा अध्यक्षले कुटाइ खान्छ। गाउँको मान्छे सबैभन्दा ठुलो नेता त्यही वडा अध्यक्ष हो, गाउँको मान्छेले त्यही वडा अध्यक्षलाई कुट्छ, यहाँ आउन भ्याउँदैन। कुन पार्टीको वडा अध्यक्ष हो त्यसैले ठोकिहाल्छ नि। त्यस्तो हुन्छ अवस्था। एक दोस्रो, मैले अस्ति भने नि तपाईँलाई भने अब कसलाई भनेको थिएँ, विद्या भण्डारी बाहिर निस्केर आएर एमाले पनि शेखरले काङ्ग्रेस फोर्ने, विद्याले एमाले फुटाउने, अनि रासोपा सहित मिलेर नानी दाहाल सहित मिलेर सरकारको नयाँ सरकार बनाउने भने। त्यसरी आजको डेटमा नेपाली काङ्ग्रेस र नेकपा एमाले फुटो भने नि 4 देखि 5 दिनभित्र बाहिरबाट यी फटा भनेर दुर्गा प्रसाईले आन्दोलन गरिदिए भने यो देशको कार्यकारी प्रमुख राष्ट्रपति होइन माइला मुखियाज्यू, शिरपाज माइला मुखिया
को त्यो भने? ए
हो। अनि आन्दोलन गरे दुर्गाले गरे दुर्गा, अनि लिङ्देनले गरे के, राजेन्द्र ओलीले गरे राजेन्द्र ओली होइन, रासोपाले गरे रासोपा।
प्रधानमन्त्री।
जसले आह्वान गर्छ त्यसले प्रधानमन्त्री खान्छ,
भनेको रासोपाले रविले जेलभित्रबाटै सन्देश फुक्दियो भने नक्खुबाटै प्रधानमन्त्री सर त्यसो भए।
गऱ्यो भने पनि खान्छ। कारण सुन्नुहोस्, त्यस्तो हुन्छ। किन त्यस्तो हुन्छ भनेदेखि पार्टी फुटिसके पछाडि अहिले पनि अब 28 लाख भोटको मान्छे हो नि त, 8 लाख बिग्रियो होला, 20 लाख काङ्ग्रेसीहरू पार्टी फुटे पछाडि निराशा छाउँछ। यी डाकाहरू भागे के हेर्छ के हेर्छ के हेर्छ, रिस उठ्छ नि। छोरी पहिलो गयो भनेदेखि एउटा अन्डा फुट्यो, के भएर त खोलियो त खोलियो, अब त्यसलाई वास्तै नगर, जात नमिल्ने सब पहिलो गयो भनेर भन्ने जात होइन हाम्रो।
हो।
अनि काङ्ग्रेस एमाले तिनीहरूलाई त थाहा छ नि, बेला बेला फुट्या छ नि त। सेरुले काङ्ग्रेस फुटाएका बेला काङ्ग्रेसको अनुहार हेर्न लायक थियो,
थियो।
चिया पसलमा बाहिर निस्किन सक्दैन थियो। चुनाव हारेको त 15 दिनसम्म चिया खान बजारमा आउँदैन, भोट हाल्ने कार्यकर्ता निराशा छाउँछ। अनि काङ्ग्रेस र एमालेको एउटा जमातलाई निराशा छाएपछि अनि यहाँ कलर रिभोल्युसन हुँदैन। त्यो भड्किया दिन छेक्ने मान्छे नभए पछाडि यी सत्ता टिक्छन्?
टिक्दैनन्।
तपाईँको कलर रिभोल्युसन भनेको यस्तो चिज हो नि, त्यो 2 दिनदेखि 2-3 दिनभित्र भूकम्प आयो, बाढी आयो, त्यो असोज 12 को थियो नि, 9 गतेदेखि पानी पऱ्यो, 12 गते सर्वस्व लिएर गइसकेको थियो,
जता त धेरै खैरैछ, माटै माटो।
खैरै छ। एकछिन अगाडिसम्म मस्तसँग नाचिरहेको थिएँ, कराइराखेको थिएँ, हो 12:56 बुर्र हल्लिन थाल्यो, त्यस पछाडि समय कहाँ पुग्यो पुग्यो। चाहिँदैन क्या धेरै ठुलो कुरो चाहिन्छ?
चाहिँदैन। तर एउटा रवि लामिछानेमा सिङ्गो देशको राजनीति नै यत्रो हल्लिनुपर्ने कारण के हो सर?
यस्तो हुन्छ, रवि लामिछाने होइन यतिसम्म आइपुग्नु पर्ने मान्छे होइन, होइन। कतिपयलाई के भन्छ भनेदेखि नि होइन, भाग्यले साथ दिए पछाडि लडी लडी आउँछ भन्छन् नि, पछाडि लडी लडी आउँछ भन्छन् क्या, होइन।
भाग्यले साथ दिएपछि त्यही त, एउटा व्यक्तिमा यत्रो केन्द्रित
त्यो एउटा काहीँ कतै के पनि होइन, जनताले यिनको विकल्प खोज्या हो। विकल्प खोज्दाखेरि उसले बोलेका शब्दहरू जनताको कानमा पुग्या हो। अब दुई चारवटा कुराहरू उसले कमाउनलाई गर्यो, गर्नलाई गर्यो, जसले गरे भयो भने हुन्थ्यो, अरूले किन नगरे, उसले मात्रै किन गर्यो दोष लाउने हो भनेदेखि हस्पिटल बनाएको थाहा पाए, उद्धार गर्न गएको थाहा पाए, अनि बेलुका जहिले पनि आज न्युज 24मा के समाचार आउँछ भने पछाडि सरकारका विरुद्ध खरो प्रस्तुति रवि लामिछानेको थियो।
पाए।
त्यही भएर म अहिले युट्युबमा मुख छाडा भएको मेरा गुरु भनेको खड्गप्रसाद गिरी र रवि लामिछाने नै हो भनेर भन्छु मैले।
ए
म एकलव्य जस्तो विद्यार्थी, द्रोणाचार्यको डाइरेक्ट विद्यार्थी होइन नि त एकलव्य। म चाहिँ घर टिभी हेरेको, टिभीबाट पढाएको मलाई।
ए
मैले टिभी हेरेँ थाकेर गएर, अनि त्यो टिभीबाट मलाई पढाएका यिनीहरूले, अनि मेरा गुरु उनी अर्कालाई गाली गर्नलाई मुटु फुट्ने गरी भन्ने को यो देशमा नेता
ठिक। केपी ओली।
खड्गप्रसाद गिरी। तराईमा आन्दोलन चलिरहेको छ, हामीलाई एक मधेस एक प्रदेश दिनुहोस् भन्दाखेरि के भने थाहा छ? मेरो बालकोटको घर पनि अगाडि आँगन पनि सम्म छ, त्यो पनि त्यही तराईमा लिएर जा, सम्म जति जम्मै चाहिने। मजा त आयो होइन, मजा त आयो, तर त्यहाँको विमतिलाई सम्बोधन होइन नि त जिम्मेवार व्यक्तिको।
उग्र राष्ट्रवाद।
हामीलाई भन्दाखेरि त मजा आयो, एउटा मधेस छुट्टै भन्दाखेरि भारत मधेस फुटाएर लिएर जाँदैछ भन्ने बजारमा हल्ला छ, अनि मधेसमा मधेस छुट्टै मधेस चाहिन्छ भने पछाडि उसै त सीमा मिचेर हैरान छ होइन। त्यसो भने पछाडि हामीलाई चित्त बुझेन, उसले भनेको कुरो चित्त बुझ्यो होला। अनि नानीबाबु दाहाललाई माका फुइँ कसले भने?
प्रधानमन्त्रीजीले, प्रधानमन्त्री केपी शर्मा ओलीले,
हाम्रा हतियार, हामीले हतियार बिसाएको मात्रै हो, चलाउन बिर्सिया छैन, अझै पनि चलाउन आउँछ भने कसले?
प्रचण्डले,
हो नानीबाबु दाहालले। अनि त्यसको जवाफ के? लुगाएर राख्या, तेल हालेर मस्काएको छैन, घिया लाएर पड्किन्छ, पड्किँदैन त्यस्तो बन्दुक। जवाफ कसको?
प्रधानमन्त्रीज्यूको।
खड्गगिरीको। यस्ता यस्ता मुखाले गफ गर्ने उनीहरू मैले टिभीमा हेर्नुपर्ने। अब हिजोकै हेर्नु न, म तपाईँलाई भन्छु, एउटा जनता वाह वाह भन्छ, अर्को त जस्तो फटा भन्छ मलाई कहिलेकाहीँ।
टिकटक सुनेर आधी हिँड्यो,
आधी पनि होइन, 1 मिनट सुनेर।
एक मिनट सुनेर यस्तो फटा मान्छेहरू छ। यो मैले मास्टरलाई भनेको ठाउँमा एकजना शिक्षकले 20 जना विद्यार्थीलाई एक वर्षमा C+ आउने गरी पढाउन सक्दैन भने त्यो शिक्षक के काम भने मैले शिक्षकलाई के भनेको छु मैले, अहिलेको शिक्षकले कसैले पनि 4 लाख 5 लाखभन्दा तल पाउँदैन, 8 लाख दिन्छु वर्षको।
वर्षको।
8 लाखमा के भनेर दिन्छु अझ थाहा छ? 6 लाख रुपियाँ पैसा खर्च गर्नलाई गोजीमा राख्न दिन्छु, 2 लाख रुपियाँ पैसाले पहिलो राज्यलाई कर लाग्छ, 2 लाख र 8 लाख कमाउने मान्छेले 20 देखि 25 हजार कर तिर्नुपर्छ, त्यो 25,000 कर लिइदिन्छु, कानुन अनुसारको 35,000 कर कटी गरेँ, 1,65,000 रह्यो। 50,000 रुपियाँ पैसा बिमाको प्रिमियम तिरिदिन्छु। 50,000का दरले 20 वर्षको पैसा राख्यो भने के हुन्छ वार्षिक 50,000 भनेको? झन्डै 30 देखि 40 लाख रुपियाँ पैसा बोनस आउँछ कि आउँदैन?
आउँछ।
रिटायर हुँदा बोनस पाउँछ, ढुक्क छ। हो, 20 देखि 25,000 रुपियाँ पैसा स्वास्थ्य हेल्थ प्रिमियम तिरिदिन्छु, पैसाले उपचार गरिदिन्छु हो। अनि त्यस पछाडि बाँकी रहेको पैसा हो त्यो सुपर सेभिङ भनेर पेन्सन कोषमा राख्छु, आदि आदि सुपर सेभिङ 2 लाख रुपियाँ पैसा यसरी 5वटा शीर्षकमा बाँड्छु। बिमाको पैसा म्याच्योर भए पछाडि उपदान पाएपछि गएर पाउने भयो हो, बिमा म्याच्योर भएको दिन। अनि त्यस पछाडि गएर स्वास्थ्य बिमाकोले उसको पुरै परिवारमा जोसुकै बिरामी भए पनि राज्यले उपचार गरिदिने भयो। दोस्रो, तेस्रो हो योगदानमा आधारित पेन्सन कोषमा पैसा हालेको छ, बुढेसकाललाई पेन्सन पनि आउने भयो हो।
आउने भयो।
अनि सुपर सेभिङको बचतले रिटायर हुँदाखेरि सेभिङको बचत पैसा पनि पाउने भयो हो, राज्यको ट्याक्स पनि तिर्यो र अहिले 50,000 महिनाको हातमा हालिदिन्छु। यति गर्ने बापत 20 जना विद्यार्थीलाई C+ आउने गरी पढाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन?
पर्छ मजाले
पैसा तिरे पछाडि सामान चाहिएन हामीलाई।
चाहियो। त्योभन्दा रिसाए शिक्षकहरू
यहाँ बौलाहरूले के के लेखिन्छ लेखिन्छ, के के मास्टर भन्नु त्यो होइन, टिकटकमा भने अब फेरि जम्मै गाली नगर्नु।
तपाईँकै भाइ छोरा त हुन् नि।
सो न म पनि मास्टरै हो नि त पहिलाको होइन, मेरो पालामा पनि त यही त हो नि, यिनीहरूले पढाएको जसरी पढाएको त हो नि, म नि सरकारी स्कुलको मास्टर हो।
हस् त।
अनि सुन्नुहोस् है, अब यो म सानोमा सिध्याइदिन्छु, गाली गर्ने त त्यो एउटा। अब मैले भन्न खोजेको जनता छोरालाई कमेन्ट गर्दाखेरि जनता छोरा ज्ञानेन्द्र शाहीले बेजिङबाट 2 दिनमा ट्रक दिल्ली पुग्छ भन्यो।
2 दिनमा
2 दिनमा रे यहाँबाट सिधा बाटो बनाइदिनु रे, 4वटा 6वटा बाटो नाका खोलिदिनु रे, चिन र भारत जोड्ने।
नेपालबाट।
नेपालबाट दिनको 10,000वटा गाडी यहाँबाट ट्रकहरू गयो भने उताबाट घुमेर आउनलाई अनि 17-18 दिन लाग्छ। यहाँबाट त बेजिङबाट 2 दिनमा पुग्छ दिल्ली। र एउटा गाडीको 10,000 हामीले ट्याक्स लियौँ भने दिनको 10,000 गाडी चल्यो भनेदेखि 10,000 गाडीको भारतसँगको ट्याक्स लिँदाखेरि हाम्रो देश बन्न कति बेर लाग्छ भनेर त्यो सज्जन श्रेष्ठसँग बोलेको मैले सुनेँ। अनि अब यसा कमेन्ट के देखि, वाह कस्तो विचार, वाह जनतालाई भूगोल थाहा छैन, नेताले भूगोलको याद गर्नु पर्दैन। सुन्दराबाट छुटेको बस, यात्रुवाहक बस दिल्ली 2 दिनमा पुग्दैन, पुग्छ? हाम्रै देशको उयो के अरे त्यो दिउँसो 1 बजेदेखि छुटेका गाडीहरू ल होइन लैनचौर कि के अरे त्यो हाम्रो तल लैनचौर होइन बालाजु बस पार्कबाट छुटेका गाडी धनगढी पुग्दैन, 27 घन्टा लाग्छ। लाग्छ लाग्दैन?
लाग्छ लाग्छ।
अब त्यो मान्छेले मालवाहक त्यो यो त यात्रुवाहक गाडी 60को स्पिडमा कुद्नु पऱ्यो, त्यो त माल लादिएको गाडी मालवाहक गाडी कुद्छ। अनि नेपालको भूभागभन्दा 5 गुणा बढी छ तिब्बत। अनि पहाडी मार्ग हिमालको कति माथि चढ्ने र कति तल झर्ने, कतिवटा प्वाल पार्ने त्यहाँ खर्च प्वाल पारे पनि त्यो त प्वालै जम्मै सुरुङ मार्ग बनाए त पुग्दैन। कतिको बनाउने? नेपालको भन्दा नेपालकै पहाडमा यत्रो घात छ दुईवटा प्वाल पार्नलाई, नेपालका भन्दा 5 गुणा बढी, नेपालभन्दा 5 गुणा बढी छ तिब्बत, सबै पहाडै पहाड।
छिर्छ?
छिर्दैन।
अनि त्यस पछाडि चिनमा पर्छ, तिब्बतमा होइन। बेजिङ चिनको राजधानी हो बेजिङ भने, तिब्बतको राजधानी होइन। अनि त्यहाँबाट 2 दिन पुग्छ। यस्तो बोल्ने सभासद। अनि अर्को त्यसको प्रधानमन्त्री कस्तो छ? एक वर्षमा अहिले आर्काइभमा तपाईँले खोजेर हेरे हुन्छ, 1 लाख किसानलाई 10वटा दरले भुसी पाल्न दिने रे।
1 लाख किसानलाई
10 लाखवटा भुसी चाहियो। 10 लाखवटा भुसी चाहिँ कहाँबाट किन्ने? सप्लाई कहाँबाट हुन्छ? बिवाइडीलाई 10 लाखवटा गाडी यो साल दिए मलाई भनौँ भने नि सहदिन भन्छ बिवाइडीले, चाइनाको कम्पनीले। फ्याक्ट्रीमा उत्पादन गर्ने चिज भुसी फ्याक्ट्रीमा उत्पादन हुन्छ?
हुँदैन।
एउटा पाडो हुन र भुसी हुनलाई के गर्नुपर्छ?
10-11 महिना कोखमा बस्नु पर्यो,
10 महिना त पाडो रागोसँग सम्पर्कमा गए पछाडि पनि 9 महिना नगरिकन ब्याउँदैन, नभ्याइ भुसी बन्दैन।
ब्याउनु पर्यो, 3 वर्ष भुइँसी हुन कुर्नु पर्यो।
अनि अर्को, अनि फेरि अरू यही त्यति मात्रै भनेको छ र यो अभियान चलाइहालौँ। कम्तीमा अहिले सुरु गर्ने हो भनेदेखि 3 देखि 4 वर्षमा 1 करोड भैँसी यहाँ हुन्छन्। 10 लाख भैँसीबाट 1 करोड, कुकुरको छाउरो त हुँदैन, 6वटा पाउने। सुँगुर लाख पुऱ्याउनलाई गाह्रो हुन्छ, 10 लाखबाट करोड पुऱ्याउनलाई सुँगुर गाह्रो हुन्छ, 18वटासम्म पाउँछ। भैँसी एउटा बेतमा एउटा भैँसी पाउनेले एउटा पाउनेले वृद्धि हुन्छ त्यो। अनि यस्ता गफ दिने, गफ यस्तो दिने। अहिले 51 सालमा पहिलोचोटि मैले डिबी भरे, वर्षको 7,000का दरले मान्छेले के गरेको छ, अमेरिका लिएर गएको छ डिबी पारेर हो। अनि DV, student visa, dependent visa, तेल भिसा, होइन अभिभावकको भिसा छ नि त्यो तेल भिसा त्यो लाएर गएको नि उतै बसिया छन् हो। त्यस पछाडि गएर अर्को डिपेन्डेन्ट भिसा भयो, स्टुडेन्ट भिसा भयो, अनि भिजिट भिसा नेतासँग गएर उतै थन्किने।
बिजनेस भिसा।